यो अनुभवले आज मैले तपाईँलाई के भन्नुपर्छ भने तपाईँले भनेका कुराको सबैको एन्सर त छैन, तर अत्यधिक तपाईँको चासो यो किताबले पुरा गर्छ। कसरी मिल्न गयो आज तपाईँसँग मेरो कुरा? मैले 4 वर्षदेखि जे कुराहरू सोचेर काम गर्दै आएँ नि, तपाईँले भन्नुभएको यसमा डेटासहित कुन वर्ष विगत 5-7 वर्षमा कुन वर्षमा कति विद्यार्थी बाहिर गए, त्यसको इम्प्याक्ट के पर्यो, यो चाहिँ 2017, 18, 19, 20, 21 का डेटा मैले यहाँ राखेर तपाईँलाई देखाइदिन्छु। उदाहरण चाहिँ केमा देखाएको छु मैले भने इन्स्टिच्युट अफ इन्जिनियरिङ हाम्रो एकदम पपुलर कार्यक्रम, अनि त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्ट फ्याकल्टीभित्र बिबिए कोर्स एकदमै पपुलर हो नि, त्यो दुईटामा विद्यार्थी घटे भनेपछि त त्रिभुवन विश्व होइन आइओएमको त अझ त्यो जुन हाम्रो यो गोविन्द केसी लगायत कम्पनीहरूले जे गरे नि त्यो ध्वस्तै बनाए, उनीहरू पुरै सफल भए, ध्वस्त पार्न, ध्वस्तै पार्न सफल भए गोविन्द केसी लगायत त्यो टिम।
हो। अहिले त आइओएममा पनि इच्छा छैन, सबै बाहिर गइरहेको छ नि एमबिएस पढ्न।
अब यो आइओएमको त त्यो बेहालै छ होइन। आइओएम अहिले संसारमा एउटा युनिभर्सिटीले विद्यार्थी रोज्न पाउँदैन, त्यो अर्कै आयोगले विद्यार्थी पठाइदिन्छ सुन्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। इन्स्टिच्युट अफ इन्जिनियरिङमा विद्यार्थी कम भए अहिले, फ्याकल्टी अफ म्यानेजमेन्टमा बिबिएमा विद्यार्थी कम भए, आधै घटे इन्ट्रान्स एक्जाममा, पास हुनेको क्वालिटीमा ह्रास आयो। तपाईँले भन्नुभयो जस्तो अहिले नेपालको उच्च शिक्षामा निकै ठुलो चुनौती छ। मैले पुस्तकमा लेखेको छु। मैले डाक्टर साहबले भन्नुभएको कुराहरूमा चाहिँ अब धेरै कुराहरू भन्नुभएको छ, मैले मिलाएर छोटकरीमा के भन्छु भने समय असाध्यै बलवान भन्छ अनि समय परिवर्तन भएको छ। परिवर्तन थाहा पाउनेले म्यानेज गर्छ, ध्वस्त हुनुबाट जोगिन्छ, थाहा नपाउने ध्वस्त हुन्छ। यो ग्लोबल पर्सपेक्टिभ हो। जुन ग्लोबलाइजेसनको कन्सेप्ट आयो नि डाक्टर साहब, ग्लोबलाइजेसनमा मान्छेलाई के लाग्यो भने ग्लोबल्ली नेपालले सहयोग पाउने हो, America, Europe, Australia, Japan, China, India सबैले नेपाललाई सहयोग गर्ने भयो भने नेपालीहरू खुसी भए ग्लोबलाइजेसनको पर्सपेक्टिभबाट। अहिले जुन विद्यार्थीहरू बाहिर गए नि त्यो पार्ट ग्लोबलाइजेसनको ठुलो असर छ डाक्टर साहब। अब यो पार्टलाई नेपाल सरकारले, तपाईँ हामी सबैले यसलाई सम्बोधन गर्न खोज्यो भने सम्बोधन गर्न सकिन्छ। We have the idea. हामीलाई विगतमा यस्तालाई सम्बोधन गरेको रेकर्ड पनि छ। म एउटै रेकर्ड के देखाउँछु भने म 2052 सालमा उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष भएर म गएँ। 2052मा रेकर्ड हेर्नुहुन्छ भने नेपालको एसएलसी पास भएपछि थुप्रै विद्यार्थीहरू इन्डिया पढ्न जान्थे, थुप्रै ठुलो सङ्ख्यामा। किनभने ट्युमा आइए र आइएससी आइकम यस्तो थियो, त्यो एक वर्ष पढ्यो, जाँच दियो, रिजल्ट हुन एक वर्ष लाग्थ्यो। तर इन्डियामा +2 सुरु भइसकेको थियो 52 सालमा अगाडि नै। अनि म उच्च माध्यमिक शिक्षा परिषदमा आएपछि मैले 10+2 देशभरि आधार थिएन, इन्फ्रास्ट्रक्चर थिएन, टिचर थिएनन्, तर भइरहेका हाई स्कुलहरूलाई नि अपग्रेड 11 क्लास पढाऊ, 12 क्लास पढाऊ भनेर दिएपछि र उच्च माध्यमिक शिक्षा परिषदमा दुई वर्षमा कोर्स सकिने, अनि कोर्स सकिएको 2 महिनामा परीक्षा हुने, होइन कोर्स सकिनासाथ परीक्षा हुने, परीक्षा भएको 2 महिनामा रिजल्ट गर्ने, रिजल्टमा एक विषय दुई विषय फेल हुनेलाई एक हप्तामा परीक्षा लिएर 24 घन्टामा रिजल्ट दिएपछि नि इन्डिया जाने विद्यार्थी पुरै रोकिए, अहिलेसम्म रोकिएन। अनि इन्डिया जाने पनि नेपाल आउन खोजे, तर हामी लिन सकेनौँ। मैले भने विद्यार्थी बाहिर जाने भनेको त्यो डाइनामिक्स हो। तपाईँ कहाँ सर्भिस नमिलेपछि, तपाईँको उसको इन्ट्रेस्ट तपाईँले सर्भ नगरेपछि मान्छेहरू खोज्छ नि त पर्सपेक्टिभ। अहिले नेपालबाट विद्यार्थी बाहिर जाने कुरा नि बडो महत्त्वपूर्ण कुरा छ डाक्टर साहब। यो किन यो देशको जिम्मेवार मान्छेहरूले बुझेनन्, बुझेर पनि किन त्यसैको पछि लागे? स्वयं शिक्षा मन्त्रालय त्यसैमा बहकिएको पाउँछु।